नेपाल विद्युत् प्राधिकरणको केन्द्रीय कार्यालय अगाडि बुधबार पनि प्रदर्शन भएको छ। कुलमान घिसिङलाई नेपाल विद्युत् प्राधिकरणको कार्यकारी निर्देशक पदबाट सरकारले हटाएको विरोध स्वरूप घिसिङका समर्थकहरूले प्रदर्शन गरेका छन्। घिसिङको काम सन्तोषजनक नभएको ठहर गर्दै चैत्र 11 गते सरकारले पदबाट हटाउने निर्णय गरेको थियो। हाल भने घिसिङको स्थानमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको छ। राम्रो काम गरेको मान्छेलाई हटाएर आफ्नो सालोलाई नियुक्ति दिएको भन्दै सरकारको निर्णयको जताततैबाट आलोचना भइरहेको छ। मंगलबारदेखि घिसिङलाई हटाउनु गलत भएको भन्दै सदन र सडकबाट सरकारको विरोध भइरहेको छ। विरोध स्वरूप बुधबार प्रतिपक्षी दलहरूले राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक समेत अवरुद्ध पारेका छन्। बुधबार दिउँसो सरकार विरुद्ध नारा लगाउँदै एक टोली विद्युत् प्राधिकरणको कार्यालय अगाडि पुगेको थियो। सो टोलीका केही सदस्यहरूलाई प्रहरीले हाल भने नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शन हुने अनुमान गरी मंगलबारदेखि नै विद्युत् प्राधिकरण कार्यालय र काठमाडौँका विभिन्न स्थानहरूमा सुरक्षा व्यवस्थामा कडाई गरिएको छ।